साथीहरू नमस्कार। म यतिखेर सल्यान खलङ्गामा छु। तपाईँ देख्न सक्नुहुन्छ यो पृष्ठभूमि सल्यानको। यसै क्रममा मैले केही दिन अगाडि एउटा सानो भिडियो पोस्ट गरेको थिएँ, तपाईँहरूलाई थाहा छ। धनबहादुर ओली भाइ सल्यान दार्मा गाउँपालिका वार्ड नम्बर 2 मा बस्नुहुन्छ। उहाँ चाहिँ अहिले उहाँसँग एउटा घर नभएको एउटा कुराहरू तपाईँहरूलाई देखाएको थिएँ। यसै सन्दर्भमा अब हामीले उहाँको घर बनाउने निधो गरेर म अहिले सल्यान आइपुगेको छु।
यो सल्यान खलङ्गा आइसकेपछि मैले प्रारम्भमा केही साथीहरूसँग छलफल गरेँ यो कामको विषयमा। यहाँ तपाईँ देख्न सक्नुहुन्छ त्रिवेणीका अध्यक्ष खिमबहादुर राउत, टोपबहादुर केसी, त्यसै गरी सनत शर्मा लगायत साथीहरूसँग हामीले कुरा गरेर भोलिपल्ट हामीले त्यहाँबाट सल्यानबाट हामीले सल्यान दारमा गाउँ जाने हामीले निधो गऱ्यौँ। साथीहरू, बर्सातको यो समय, यो बाटो, गाउँ जाने बाटो, यी खाल्डा खुल्ली, एक खालको रमाइलो यात्रा भयो। मेरो त बाइक फस्यो यार यहाँनिर। सनत भाइले अलिकति सहयोग गरेपछि यहाँबाट अलिकति बल्ल तल्ल यो मोटरसाइकल बाहिर निस्कियो। यद्यपि यो मूल बाटो चाहिँ होइन, यो खासमा खलङ्गाबाट फारुवाचौर आउँदा, मौलाहालेबाट आउँदा अलिक सहज हुन्थ्यो। यो मेरो एकजना साथी खिमबहादुर राउतजी हाम्रो दार्माको कङ्ग्रेसको पार्टी कार्यवाहक सभापति पनि हुनुहुन्छ। अनि उहाँको आमा बित्नु भएको खबर सुनेपछि आज यही बाटो उहाँलाई पनि भेटौँ भनेर अलिकति गाउँको बाटो हामी हिँडेको। एकदमै यो हिलो, पानी फेरि यस्तो परेको छ नि हजुरको, यो कुकुरगौरा भन्ने ठाउँ हो। एकदमै पानी परेको छ। अनि हामी यहाँ टोपबहादुर सर, सनतजी र म, अनि त्यसपछि हामी यहाँबाट यो खिमबहादुर राउतको घर जानलाई हामी यो बाटो हिँडेको। यहाँ बाटोमा हामीले यो सुन्दर दृश्यहरू हेऱ्यौँ।
साथीहरू, बसाइको दृष्टिकोणले अलिकति बाहिर भएपछि मनले चाहँदा चाहँदै पनि यस्ता धेरै महत्त्वपूर्ण कार्यक्रमहरू मिस हुने गर्छन्। तर आज यो सन्दर्भ मिल्यो र आज हामी एउटा भाइको दुःखमा हामी यहाँ सँगै बस्ने मौका पायौँ। सानो भलाकुसारीपछि हामी अगाडि बढ्यौँ। साथीहरू, यतिखेर हामी दार्मा गाउँपालिका वार्ड नम्बर 2 स्थित यो कौछेमा अवस्थित मानव सेवा आश्रममा छौँ र आज यहाँ हामी धेरै महत्त्वपूर्ण साथीहरू, पालिकाभरिका साथीहरू जम्मा भयौँ। अब घर कसरी बनाउने, के गर्ने भन्ने बारेमा साथीहरूले धेरै छलफलबाट हामी एउटा निर्णयमा पनि पुग्यौँ। महत्त्वपूर्ण भेटघाट भयो। साथीहरूलाई धेरै धेरै धन्यवाद। यो सानो भेटघाट सकाएपछि मैले एकछिन अलिक तल रहेको मेरो यो सिलिङ्गी भन्छ, यो सिलिङ्गी, यो पारीको भाग चाहिँ रुकुम हो अनि यता ओवारीको भाग चाहिँ सल्यान पर्छ। यो ठ्याक्कै सिमाना रुकुम र सल्यानको सिमाना हो, जहाँ मेरो बालापन बितेको थियो, जहाँ मेरो घर थियो र जहाँ हामीले यही खोलाको वरिपरि बसेर यी बालापनका साथीहरूसँग रमाइलो गर्दै हामीले जिन्दगी चलाएका थियौँ। यो पारी सल्यानको यो पाखा एकदमै रमाइलो भेटघाट भयो साथीहरूसँग, एकदम खुसी लाग्यो। यसै क्रममा अब आज हामी धनबहादुर ओली भाइको घर पनि अब आजै भत्काउने भनेर चाहिँ प्लान थियो। त्यसै क्रममा आज हामीले हाम्रो 2 नम्बर वडा सभापति दिल्ली चन्दको नेतृत्वमा हामीले यो घर भत्काउने निर्णय गरे अनुसार यतिखेर हामी धनबहादुर ओली भाइको घरमा छौँ। यहाँ धेरै साथीहरू जम्मा हुनुभएको छ। यो उहाँको यो पुरानो घर, अब यो घर भत्किएर यहाँ हामीले नयाँ घर बनाउनु पर्छ साथीहरू। अहिले यति बेला दार्माका धेरै साथीहरू, लगभग 40-50 जना साथीहरू यहाँ उपस्थित हुनुभएको छ। सबैले एकदम हाँसी खुसी तरिकाले सबैले सहयोग गरिराख्नु भएको छ। एकदमै रमाइलो वातावरणमा यहाँ काम भइरहेछ। यो चाहिँ कम्युनिटी डेभलपमेन्टमा कम्युनिटी जोडिँदाखेरिको ब्युटी के हुन्छ भन्ने कुरा यहाँ सजिलैसँग महसुस गर्न सकिन्छ साथीहरू। साथीहरू, यहाँ 2 नम्बर वडाको अलावा 4 नम्बर वडाको हाम्रो टेकबहादुर थापा भाइ तपाईँ यहाँ देख्न सक्नुहुन्छ, उहाँ पनि आउनु भएको छ, उहाँको साथीहरू हुनुहुन्छ। यसै गरी हाम्रो वडा नम्बर 6 को सभापति निमबहादुर रोकायाजी पनि यहाँ आउनु भएको छ। भनेको यो पालिकाभरिका साथीहरूले आज एउटा उत्साहको एउटा रमाइलो क्षण यहाँ भइरहेको छ। हाम्रा स्थानीय भाइ हुनुहुन्छ यहाँ, हामी उहाँलाई उहाँको बुवालाई पहिला हामी राजा राजा भन्थ्यौँ, अनि त्यसपछि साथीहरूले एकछिन युवराज पनि भन्नुभयो। तर एनिवे, यो जोकको कुरा भयो। हामीले यहाँ सबै साथीहरू मिलेर एकाकार भएर यो घरको ढुङ्गाहरू निकाल्ने अनि कामहरू गऱ्यौँ। आज एकदमै राम्रो तरिकाले काम भयो। बिचमा अलिकति हामीलाई यो यहाँ काम गरिरहँदाखेरि थोरै अलिकति हामीलाई पानीले पनि डिस्टर्ब गर्यो। बिचबिचमा यो बर्सातको मौसम पनि भयो। यो मध्य यो साउनको महिना, यद्यपि अरू साथीहरूले भन्दाखेरि यस्तो बर्सातमा किन काम सुरु गरेको अथवा केही पनि भन्ने गर्नुहुन्थ्यो। अब हामीले, मलाई के लाग्छ भने अब बर्सात हुन्छ, बर्सातपछि जाडो हुन्छ, जाडोपछि फेरि गर्मी हुन्छ, यो त छँदैछ। यसै क्रममा हाम्रो एकजना अभिभावक हुनुहुन्छ जङ्गबहादुर रोका दाई, म उहाँसँग थोरै कुरा गर्छु है त।
एउटा उहिले यो भवनले भनेपछि घर भत्किन लागेको थियो, त्यही श्रमदान गर्न आइएको छ। अनि हेरफेर गर्ने सब साथीभाइहरू गाउँघर सब आएका छन्।
हजुर।
त्यसैले आइयो। नेताहरूले पनि अहिले सहयोग गर्नु पर्यो, अब क्षमता अनुसार आफ्नो जागिरी नोकरी हिसाबले जति हुन्छ त्यो गर्नु पर्यो।
ल ठिक छ दाइ, खुसी लाग्यो है त। दाइ तपाईँलाई ठिक छ?
हजुर, ठिकै छ, ठिकै छ।
ए, यहाँ पनि त्यही श्रमदानकै कुरा त होला। जङ्गबहादुर दाई हाम्रो बुवाको एकदम प्रिय साथी। उहाँहरूले धेरै समय गाउँ समाजमा रहेर धेरै काम गर्नुभयो। बुवालाई सुख दुःखमा उहाँहरूले धेरै साथ दिनुभयो। अहिले उमेरले अलिकति पाको भइसकेपछि पनि उहाँको माया, समाजप्रति उहाँको धारणा स्पष्ट भएको देख्दा मन अर्कै अर्कै खालको भयो। यस्तै अभिभावकहरूले बचाइदिएको समाज त हो नि। यस्तै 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 आदरणीय मान्छेहरूले अहिलेसम्म दुःख सुख आँधी भेरी सबै झेलेर यो समाजलाई यहाँ ल्याइरहेका कुराहरू सम्झिँदाखेरि मन अझै भारी हुन्छ। यसै क्रममा हाम्रो स्थानीय नेता रामचन्द्र केसी यसो भन्नुहुन्छ यो कामको बारेमा।
नमस्कार, नमस्कार,
अहिले हामीले एउटा यो अब सबै साथीहरू मिलेर एउटा सामूहिक कर्म हामीले थाल्यौँ। सोल्टीलाई कस्तो महसुस भइरहेको छ, साथीहरूलाई के भन्न
धेरै राम्रो, यो राम्रो नि सुरुदेखि अलि पहिलेदेखि नै अब धेरै अभियान लाग्नु पर्थ्यो, ढिला भए पनि यो राम्रो कुरा हो नि।
ल सोल्टी, हजुरलाई धेरै धेरै धन्यवाद है त। साथीहरू, मैले तपाईँलाई पहिला पनि निवेदन गरेँ, आज हामीलाई काम गर्ने क्रममा थोरै हामीलाई पानीले डिस्टर्ब गर्यो, तर पनि सबै दाई दिदी बहिनीहरू, सबै साथीभाइहरू एकाकार भएर सरसल्लाह गर्दै रमाउँदै उहाँहरूले सबैजनाले एकाकार भएर काम गरेको दृश्य साँच्चीकै साँच्चीकै रोचक रह्यो। यहाँ आज धेरै अभिभावक पनि हुनुहुन्छ, धेरै सिनियर मान्छेहरू हुनुहुन्छ। वास्तवमा उहाँहरूलाई देख्दा उहाँहरू एउटा अनुभवको एउटा खानी जस्तो लाग्छ मलाई। आज उहाँहरूको यो आशीर्वाद, माया, ममताले हामी यो घरलाई यसरी अब नयाँ निर्माण गर्ने सक्ने अवस्थामा आइपुगेका छौँ। यसमा अरू धेरै हाम्रा सहयोगी हातहरू, सहयोगी भाइहरू, युवा साथीहरू पनि जोडिनु भएको छ। यो कुराहरूको विषयमा हामी अर्को फाइनल भिडियोमा हामी सबै कुरा चर्चा गर्ने नै छौँ। त्यो कुराहरू सबै स्पष्ट हजुरहरूको अगाडि भन्ने नै छौँ। यतिखेर हामी कामकै क्रममा छौँ। यसै क्रममा यो यहाँ धनबहादुर ओलीका बुवा पनि हुनुहुन्छ, दर्शन ओली। यो एकदमै
पछ्यारा केटाकेटीका लागि दुःख थियो।
गाउँले गाउँघर दाजुभाइप्रति खुसी हुनुहुन्छ?
र गाउँघर दाजुभाइमा पनि खुसी छु, गाईमैदेखि दाजुभाइ सब खुसी छु।
काम गर्न उहाँहरूलाई पुनः एकपटक चाहिँ मन्त्र मनदेखि सम्झिन चाहन्छु। यो सबै कार्य प्रगति विवरण भएपछि फेरि तपाईँहरूसँग अर्को भिडियोमा जोडिने नै छु भन्दै अहिले म पनि यहाँबाट छुट्टिन्छु। साथीहरू, तपाईँहरूलाई हाम्रो यो काम अथवा यो आजको यो प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यस्तै सामाजिक काम, यस्तै सन्दर्भहरू लिएर फेरि तपाईँहरूसँग जोडिनेछौँ। अहिलेलाई भने म पनि तपाईँहरूसँग बिदा हुने अनुमति चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। कार्यक्रममा सम्बद्ध सबै प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिनुहुने सबै आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक नमन। अर्को भिडियोमा फेरि भेटौँला है त। नमस्ते, बाई बाई।